Subscribe and press the bell icon to never miss any update.
पहिलो भेट भनेकै टुरमा हो। अनि टुरमा फर्स्टमा चाहिँ म चाहिँ गाडीभित्रै बसिरहेको थिएँ होइन, त्यति बेला हाम्रो मर्स्याङ्दी हाइड्रो पावरमा थियो।
हजुर।
अनि उहाँले चाहिँ ललिपप ल्याएर ललिपप खान्छ।
ए
अरू कसैलाई पनि डोमिनेट नगर्ने होइन, सबैलाई एउटै लेभलको, सबै रेस्पेक्ट गर्नुपर्ने ठाउँमा एकदम रेस्पेक्ट गर्नुहुन्छ होइन। अनि त्यही राम्रो लाग्थ्यो फर्स्टमा चाहिँ। अब
अनि त्यस्तो हुने हो भने मायाले जित्छ अवश्य। अहिले हामीलाई पनि जिति नै रहेको छ होइन, मलाई पनि रूपाले जिति नै रहेको छ मायाले होइन। त्यस्तो रुनु परेको छैन होइन, डिप्रेसनमा गएको छैन होइन, सबै कुरा पुऱ्याएको छ। एकदम एकदम फ्याक्ट कुरा गर्नुभएको छ।
पहिलासँगै नभए पनि अब अहिले उहाँले आफ्नो मृत्युलाई जितेर मसँगै हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ आजको दिनसम्म र त्यही हो, खुसीको आँसु हो।
हेलो नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडानेपाल.कमका केही टिमहरू चाहिँ आज हामी कृष्ण ओली अनि रूपा ओली निवासमा जाँदैछौँ। केही एक्सक्लुसिभ हुनेवाला छ, तपाईँले मेरो हातमा देख्नु भएको छ यहाँनिर। के हो भन्ने कुरा एकैछिनपछि भन्नेछु म। अहिले चाहिँ हामी कृष्ण ओली र रूपा ओली निवासतिर प्रवेश गरिरहेका छौँ। Let's move. Happy second married anniversary Krishna and Rupa.
anniversary.
Thank you.
उता हेर, उहाँ हेर त, उहाँ हेर त, उहाँ हेर ल, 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 ल।
Okay, start गर्नु ल।
यसो गर नानी, यस्तो।
Thank you, thank you so much.
अब भयो, अब भयो,
हिउँमा खेलेको अनुभूति भइरहेको।
एकदमै।
कस्तो अनुभूति भयो? आन्टी हेर त, आन्टीलाई हेर
भयो, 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 भयो।
आन्टीलाई हेर त, आन्टी।
छोरी
ल, thank you.
यसलाई हिउँ सम्झिनुहोस् न है।
हजुर, thank you so much हाम्रो सम्पूर्ण क्यानाडा नेपालको सम्पूर्ण टिमलाई र स्पेसली
okay. अनि रूपा र कृष्ण अफिसियली युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूको लागि पनि के भन्न चाहनुहुन्छ?
हजुर एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो पर्सनल युट्युब च्यानल पनि रहेको छ रूपा कृष्ण अफिसियल। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सपोर्ट अनि माया साथ हामीलाई एकदमै पछिसम्मको लागि पनि एकदमै आवश्यकता रहेको छ र हजुरहरूले माया गर्नुहुन्छ भन्ने पनि एकदमै पूर्ण विश्वस्त आशा राखेका छौँ।
आशा राख्नु भएको छ। र जति पनि कृष्ण र रूपा युट्युब च्यानलमा जति पनि भिडियोहरू छ त्यसलाई सेयर अनि लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि यो चाहिँ सुनाउनु भयो
हजुर
ल। ओके, अब केक काटौँ होला। पहिले फर्स्टमा त अब रूपाले नै काट्ने।
हजुर,
ओके,
ल म केक काट्छु है त।
हजुरले उहाँले त के राख्नु नि त।
होइन ठिक छ, उहाँले काट्नुहुन्छ। ओके, के भन्ने होला, भन्ने अप्ठ्यारो लाग्यो।
Happy anniversary.
Happy married anniversary to. Okay,
नानीलाई आँसु।
मैले खाने
आफै खानु ल।
खाऊ खाऊ खाऊ।
अब सबैले
अब कागज ल्याऊ। अब नानीले गरे आफै भयो, कहाँ फोन आउँछ?
केक खान्न नानी,
फोन
मेरो मोबाइलमा आएको।
आफै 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 आफै।
राइट हातले काट्नु नि, के दिएको होइन।
सरी,
के फोन आउँछ हेर्नु ल।
पक्र पक्र, म टिस्यु पेपर लिएर आउँछु।
ल
ल छोरी, ल टिस्यु पेपर चाहिन्छ,
म टिस्यु पेपर लिएर आउँछु छोरीको बाबुलाई।
केक काट्ने क्रममा फोन आएको अवस्था
एकैछिन
पज गरिदिनु भयो।
हुन्छ।
हेलो,
के हो यो, के हो यो?
हजुर हो, नमस्ते। हजुर हजुर आउँछौँ, अहिले थोरै इन्टरभ्यूमा छौँ, पछि कल गर्छु है। हुन्छ।
को
बस गर्नु ल
को?
उता अस्ति हामी गएको थियौँ त्यहीँबाट।
रुपा।
ए ए ए
टिस्यु रोल त यहाँ पनि थियो त।
ओके, अब आमालाई खुवाइदिनु यता होइन, अनि उता दिदीहरूलाई नि।
छोरी,
म खुवाइदिन्छु नि ल, कृष्णलाई खुवाइदिन्छु
हामीले खुवाइदिन्छौँ तपाईँले भन्दा।
ल म खुवाइदिन्छु ल।
राम्रो आशीर्वाद दिनु आमालाई।
ल। ल
ल हजुर,
म खुवाइदिन्छु पहिला कृष्णलाई कि।
यताबाट आमा, यतापट्टि यतापट्टि।
खानु तपाईँ खानु, हामीले त खाइहाल्यौँ।
यताबाट।
मैले कृष्णलाई खुवाउँ कि पहिला?
खानु खानु, हामीले खानु खाइ भइहाल्छ।
पहिला कृष्णलाई खुवाइदिन्छु कि म त। ल सब राम्रो होस्।
आज कृष्ण र रूपा चाहिँ वैवाहिक बन्धनमा बाँधिनु भएको 2 वर्ष पुरा भएको छ होइन त आमा?
पछि पछि पछि
हजुर, अब
पहिले सुरुमा नातिले बुहारी लिएर आउँदाखेरि कस्तो भएको थियो आमा?
छोरीलाई केक कसले खुवायो?
रमाइलो भइहाल्थ्यो, सब राम्रै होस् र यिनीहरूको स्वास्थ्य राम्रो होस्, हात खुट्टा लागेर गर्ने होस्।
छोरीलाई केक काटिदियो
यिनलाई सबभन्दा दोबानी जेलिनु, पात्यानी मौलिनु, सबै राम्रो होस्।
थोरै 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 कति मुवाको आशीर्वाद
मैले भन्ने त्यही हो, राम्रो राम्रो काम गर्नु, प्रगति गर्नु, सबको दया गर्नु, आफूलाई पनि गराउनु अर्काले होइन।
आज सेकेन्ड म्यारिड एनिभर्सरी के माग्नुहुन्छ कृष्ण र रूपासँग आमा?
यिनीहरूसँग के माग्न आउँ र यिनीहरूलाई आशीर्वाद दिन्छु।
पनाती नातिनीहरूको इच्छा चाहना छ कि छैन हजुरलाई?
एउटा नाति भए भइयो त, दुईवटा गराउनु हुन्छ भन्न त होइन।
होइन, यिनीहरूको सब राम्रो होस्।
ए भनेपछि पनाती हेर्ने विचार छ हजुरको, मन छ, इच्छा छ।
अब म हेरिसक्छु, जति भए नि हेर्छु, गराइदिनु पऱ्यो होइन।
अनि हुर्काउने खेलाउने बढाउने त हजुर नै हो नि त फेरि, होइन?
यिनीहरूलाई राम्रो होस्, म गरिसक्छु त्यो काम त, सब राम्रो होस्।
लु यहाँ खुवाइदिन्छ कि अनि जानु।
ल अब खुवाइदेऊ मलाई, अब
तपाईँलाई खुवाइदिनु,
ए बाबु यता
ल ल नानीलाई खुवाइदेऊ त, ल ल यहाँ यहाँ मन्नु यहाँ त
बाबुलाई खुवाइदियो त रुपा। आउनु त
लौ खाऊ।
तिमीहरूलाई सोचे जस्तो है, सबको धर्म गर्नु, तिमीहरूलाई राम्रो होस्, हामीलाई राम्रो देख्न पाइयो।
दिदीहरूलाई सबैलाई
ल गालामा लगाइदेऊ, ल लगाइदियो,
होइन
नै नै नलाउ यो
ल ह्याप्पी बर्थडे बिहाको ल लगाइदियो, बिहाको नानीलाई खुवाइदेऊ त,
म लान्न गर्छु।
हुन्छ,
हुन्छ, खानु खानु हजुर, खानु खानु।
म आफै खाउँ यति
Thank you, हातमा दिनुभयो हुन्छ।
म खुवाइदिएँ। हाम्रो क्यामेरामा साइडमा दिदी हुनुहुन्छ र उहाँलाई पनि
क्यामेरा पर्सन उहाँ चाहिँ मिस एलिसा विष्ट।
हजुर
उसले 150 लाइन्छ
ओके ल हजुरहरूलाई पनि खुवाइदिन्छु ल। ह्याप्पी म्यारिड एनिभर्सरी, सधैँभरि यसरी नै
होइन, खान खान त
होइन,
हाँसी खुसी रहनु होला दुवैजना है त।
thank you.
जुठो खान्छ माया बढ्छ अरे नि त कृष्ण र रूपाको।
कहिले नि गरिरह्यो।
ल दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म पूजा श्रेष्ठ उपस्थित भएको छु र तपाईँले हाम्रो आजको केही झलकहरू पनि देखि नै सक्नुभएको छ र मसँग आज क्यानाडा नेपालको बुम सँगसँगै अर्को बुम पनि छ। यो चाहिँ कृष्ण ओली र रूपा ओलीको अफिसियली युट्युब च्यानलको बुम हो होइन। युट्युब च्यानलको नाम पनि कृष्ण ओली र रूपा ओली नै छ।
हजुर
त Rupa Krishna हो कि अफिसियली युट्युब च्यानल।
होइन, Rupa Krishna official.
तपाईँले सब्सक्राइब गर्न भुल्नु भएको छ भने चाहिँ सब्सक्राइब चाहिँ सुरुमै गरिहाल्नुहोस् र नजिकैको बेल आइकन पनि दबाइदिनु होला। ओके, आज हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि कृष्ण ओली र रूपा ओली। हामी उहाँहरूकै निवासमा आइपुगेका छौँ। आज उहाँहरूको सेकेन्ड म्यारिड एनिभर्सरी, उहाँहरू चाहिँ विवाह बन्धनमा बाँधिनु भएको आज 2 वर्ष चाहिँ पुरा भएको छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ क्यानाडा नेपाल.कममा। स्वागत छ, स्वागत छ कृष्ण।
Thank you, नमस्ते।
Thank you so much.
आमालाई पनि स्वागत छ, सबैलाई पनि स्वागत छ है त।
नमस्कार सबलाई।
Thank you भन। ओके,
चुप्प लाग्ने।
फर्स्ट अफ अल त भेरी भेरी कङ्ग्रेचुलेसन होइन हजुरहरूको यो सेकेन्ड म्यारिड एनिभर्सरी, एकदमै वैवाहिक जीवनमा बाँधिनु भएका चाहिँ 2 वर्ष चाहिँ पुरा कम्प्लिट भइसकेको छ।
हजुर
एकदमै शुभकामना छ है त।
हजुर हजुर, thank you so much. आज हाम्रो स्पेसल दिनलाई झनै स्पेसल बनाइदिनु भयो हजुरहरूले। हाम्रो त्यस्तो खासै केही प्लान त थिएन, तर हजुरहरूले आएर एकदमै धेरै स्पेसल बनाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
ओके, आजभन्दा 2 वर्ष अगाडि चाहिँ तपाईँहरू एकै छतमा चाहिँ हुनुहुन्न थियो होइन, प्रेम बन्धनमा त हुनुहुन्थ्यो तर श्रीमान श्रीमती चाहिँ हुनु भइसकेको थिएन। कस्तो लागिरहेछ कृष्णजीलाई पनि सोध्छु म यता होइन, आजभन्दा एकअर्काको लागि तपाईँहरू अलिकति भनौँ न नौलो त हुनुहुन्न थियो तर पनि प्रेम र प्रेमिका भएर चाहिँ बस्नु भएको थियो, कस्तो लागिरहेछ अहिले?
एकदम खुसी लागिरहेको छ होइन। आज 2 वर्ष नि कम्प्लिट भयो।
हजुर
आज त्यस्तो प्लान पनि थिएन होइन, हजुरहरूले आएर स्पेसल गराइदिनु भयो, त्यसमा चाहिँ एकदम thank you so much. एकदम खुसी लागिरहेको छ। अब 2 वर्ष बित्यो होइन, के गर्दा गर्दै हेर्दा हेर्दै दिनहरू पनि बित्दो रहेछ।
हजुर हजुर, समय बितेको पत्तै भएन है।
हजुर एकदम।
अब यता आमा हुनुहुन्छ नजिकै होइन, आजभन्दा 2 वर्ष अगाडि चाहिँ छोराले नातिले बुहारी लिएर आएको थिइन् घरमा, त्यतिखेरको माहौल चाहिँ कस्तो थियो आमा?
राम्रो थियो नानी, राम्रो थियो। त्यतिखेर पनि नाति ल्यायो, नातिनी ल्यायो, नातिले पनि खुसी भएको थियो। अहिले पनि खुसी होस्। अब जे भयो भने घटना पर्यो, अब हात खुट्टा राखेर भोलि राम्रो खुट्टाले हिँड्ने, हातले खाने होस् सबै। यो माया मान्ने
त्यतिखेर चाहिँ अब कृष्णले रूपालाई कतिखेर लिएर आउनुभएको थियो, बेलुका बिहान भगाएर ल्याएको भन्ने जस्तो कुराहरू छ?
हाम्रो त यस्तो भगाएर बिहे चाहिँ आजको दिनमा भएको हो, अनि भगाएर चाहिँ अलि अगाडि नै हो,
हजुर हजुर, अगाडि ल्याउनु भएको थियो कि?
यहाँ कोठामा नल्याएर रुकुम ल्याएको बाबुले।
ए
म त यहाँ बच्चा बच्चीसित थिएँ, बिहा गर्ने बेला म गइनँ। हो ठिकै छ, अब जे भयो नि दुःख पाइयो हेर्नु। सबले जनताभरले माया गर्नुभएको छ, सबलाई धन्यवाद दिन्छु म। यिनीहरूको स्वास्थ्य राम्रो होस्, हातले खाने होस्, खुट्टाले हिँड्ने होस्।
हजुर, पक्कै पनि अहिले दर्शकहरूको अपार माया त तपाईँहरूलाई छँदै नै छ, धेरैले रुचाउनु भएको छ यो जोडीलाई। तपाईँहरूको जोडी सधैँभरि दुबो जस्तै मौलाइरहोस्, हाम्रो पनि यही शुभकामना छ, हामी पनि यही देख्न चाहन्छौँ है त।
हस्, thank you.
अब कृष्णजीलाई सोधौँ अलिकति, अब त्यतिखेर चाहिँ हजुरले भगाएर लानुभएको थियो भने घरमा, त्यतिखेर यता कता डर पनि त थियो होला नि त घरमा केही भन्ने हुन् कि भनेर?
होइन, डर थिएन, डर भइदिए त गर्दै गर्दैन थियो होला होइन। अब अलिअलि नर्भस त भइहाल्छ होइन, भइरहेको थियो त्यति बेला। थिएन डर सर थिएन, जे पनि घरमा सबैले सपोर्ट गर्नुहुन्थ्यो होइन। अब त्यस्तो ऊ पनि थिएन, इन्टरकास्ट भन्ने पनि थिएन, केही थिएन होइन, राम्रै थियो। अनि घर लगेँ, घर लगिसकेपछि बिहे गराइदिनु भयो।
बिहे गराइदिनु भयो। ओके, रमाइलो छ तपाईँहरूको लभ स्टोरी त अगाडि नै पनि आइसकेको छ मिडियामा, केही भन्न चाहनुहुन्छ त्यो विगतका दिनहरूलाई सम्झेर आज पहिलो भेट?
विगत हाम्रो पहिलो भेट हाम्रो भनिसक्यो है, प्रायः जस्तो त अब धेरैजनाले त थाहा पाउनु भइसक्यो होला, तर क्यानाडा नेपाल
तर पनि हाम्रो भ्युवर्सहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रुपा र कृष्णको जति भिडियो हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्छ भन्नुहुन्छ होइन। अब यसै प्रसङ्गमा पहिलेको कुराहरू फेरि पनि राख्दा के फरक पर्छ र?
फरक त पर्दैन। हामी चाहिँ स्कुलमै थियौँ त्यति बेला। स्कुलमै हुँदाखेरि टुर जाँदाखेरि हाम्रो फर्स्ट भेट भएको हो। एउटै स्कुलमा भए पनि हामी त्यस्तो ऊ थिएन, उहाँको फ्याकल्टी छुट्टै थियो, मेरो छुट्टै थियो। अनि त्यही भएर टुरमा जाने बेलामा चाहिँ सँगै पढेको थियौँ। अनि त्यति बेला चिनजान भयो। अनि पछि त्यहाँबाट फर्किसकेपछि उहाँले प्रपोज गर्नुभयो।
अनि अलिकति जोडौँ है त, ए कपाल काण्ड थियो नि त बसमा, कृष्ण चाहिँ के भन्नुहुन्छ?
त्यो कपाल काण्ड त अब हावाले उडाएको होइन, हावाले उडाएर मेरो फेसमा परेको थियो होइन,
भनेपछि कुचकुच भयो नि त होइन कपालले गर्दा।
भयो।
के चाहिँ भएको थियो त्यतिखेर, कस्तो फिलिङ्स?
त्यति बेला राम्रो फिलिङ्स, राम्रो फिल आएको थियो होइन। अनि पछि अब राम्रो फिल थियो, पछि देखेपछि झनै खुसी लाग्यो होइन।
हजुर, त्यतिखेर फेस चाहिँ गर्न पाउनु भएको थिएन, कपालले मात्रै चाहिँ जस
अनि त्यति बेलै मन पऱ्यो। नै पहिला चाहिँ कपालले नै भेट गरायो, सन्जोग गरायो होइन।
हजुर
अनि त्यसपछि पछि चाहिँ आम्ने सामने बसेर अनि टुरमा चाहिँ सँगै खाना पनि खाएँ होइन।
चाहिँ फेस गर्नु। ए अँ
अनि उसको साथी र मेरो साथी चारजना बसेर खाना खाएँ। त्यति बेला रूपाले खाना खाँदाखेरि सागमा किरा पनि परेको थियो।
हो,
कत्रो ठुलो मलेखुमा खाएको थियौँ है हामीले खाना, मलेखुमा खाना खाएको थियौँ, कत्रो ठुलो किरा परेको थियो।
ए भनेपछि त्यो टुरको क्रममा खानुभएको थियो।
त्यो मेमोरेबल डे।
हजुर, अनि त्यतिखेर पहिलोचोटि तपाईँहरूले त्यो एकअर्कामा फेस गर्नुभयो होइन, त्यतिखेर चाहिँ के कुरा भएको थियो पहिलो भेटमा?
पहिलो भेटमा, पहिलो भेट भनेकै टुरमा हो।
हजुर
अनि टुरमा फर्स्टमा चाहिँ म चाहिँ गाडीभित्रै बसिरहेको थिएँ होइन, त्यति बेला हाम्रो मर्स्याङ्दी हाइड्रो पावरमा थियो।
हजुर।
अनि उहाँले चाहिँ ललिपप ल्याएर ललिपप खान्छ।
ए
अनि म चाहिँ
रोज दिनुपर्ने पहिलो भेटमा ललिपप दिनुभएको थियो तपाईँले?
अब पहिले भेट्न रोज दिएपछि त काम कुरो बिग्रिहाल्छ नि।
भनेपछि बहाना ढुन्दै हुनुहुन्थ्यो तपाईँले।
अँ, कुरा गर्ने बाहना है, कसरी कुरा गर्ने भन्ने चाहिँ सोचिरहेको थिएँ, जेस गरेँ।
के चाहिँ मन परेको थियो सबभन्दा सुरुमा जब तपाईँले फेस गर्नुभयो, कृष्णलाई देख्नुभयो, भेट्नुभयो होइन, के कुराले चाहिँ तपाईँलाई एट्र्याक्सन गरेको थियो?
बोल्ने हजुर
बोल्ने शैली कस्तो थियो?
एकदमै अब अहिले जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्थ्यो होइन पहिला पनि। अनि बोल्दाखेरि चाहिँ जस अरू कसैलाई पनि डोमिनेट नगर्ने होइन, सबैलाई एउटै लेभलको, सबै रेस्पेक्ट गर्नुपर्ने ठाउँमा एकदम रेस्पेक्ट गर्नुहुन्छ होइन। अनि त्यही राम्रो लाग्थ्यो फर्स्टमा चाहिँ। अब फर्स्टमा भेट्दाखेरि त कोही मान्छे पनि त्यसरी बोल्नु सक्दैन नि त। अनि अब भयो।
भयो है। अनि सिधै तपाईँले भन्न सक्नु भएन नि साथीको थ्रुबाट हो कृष्ण?
साथीलाई मैले यसरी कुरा गर्दैन भनेको थिएँ। मैले त फर्स्टमै देख्ने बित्तिकै मन पऱ्यो, अब कस्तो चाहिँ के छ कस्तो केही त्यस्तो सोच्नै पनि सोचेन होइन। फर्स्टमै मन पऱ्यो पऱ्यो पऱ्यो।
किन त्यो त्यतिखेर आँट नआएर साथीलाई भन्न लागेको हो?
ओ आँट नआएर साथीले नि भनेन, मैले साथीलाई मिलाइदिएन यार मात्रै भने होइन, त्यस्तो नै ऊ नै गएर भनिदिए चाहिँ भने होइन, भन्न चाहिँ आफै भनेको पछि।
रूपालाई भेट्नुभन्दा पहिले अरू कसैसँग आँखा जुधेको थियो कि थिएन?
जुधेको थियो।
भन्नु कसै कसैले त अब श्रीमान श्रीमती भइसकेपछि पछिको पहिलेको होइन एक्स गर्लफ्रेन्डहरूको बारेमा पनि भन्छन्। अहिलेसम्म कृष्णले भन्नुभएको छ कि छैन रूपा?
हजुर।
भन्नुभएको छ जस्तो लागिरहेछ।
अब त्यति बेला होइन, अब उमेर पनि सानो, त्यति त्यस्तो त्यसको कुनै भ्यालु नै छैन कि।
त्यसलाई लभ भयो भन्दा पनि अब एट्र्याक्सन पनि नभनौँ, फ्रेन्डसिप भनौँ न।
एट्र्याक्सन होइन। ए ओके ठिक छ। कति वर्ष बस्नु भएको थियो तपाईँहरू प्रेम सम्बन्धमा?
हामी त
3 वर्ष बसेर,
3
3 वर्ष।
3 वर्ष पछि।
वर्ष बसेर अनि विवाह परिणत हुन सफल भयो।
हजुर एकदम।
अघि पक्कै पनि तपाईँहरूको जोडी एकदमै भगवान्ले नै माथिबाट जुटाएर पठाएको हुनुपर्छ होइन। अहिले जुन यस्तो अवस्था सिर्जना भएको छ र पनि रूपाको एकदमै अपार साथ कृष्णलाई छ, सधैँभरि यसरी नै रहिरहोस्, हाम्रो पनि एकदमै धेरै चाहना छ है त।
हजुर।
हजुर, thank you so much.
Okay, आज चाहिँ हामी केही कुराकानी गर्नेछौँ। मैले तपाईँको भिडियोहरूबाट केही कमेन्ट्सहरू ल्याएको छु होइन। हाम्रो दर्शकहरूले एकदमै माया गरेर तपाईँहरूलाई कमेन्ट चाहिँ गर्नुभएको छ। म केही कमेन्टहरू चाहिँ पढेर सुनाउँछु। के डर लाग्यो?
हजुर। होइन छैन, कस्तो कमेन्ट रहेछ भनेर।
ओके, नेगेटिभ कमेन्ट्स आउँछ कि भनेर डर लाग्यो क्या?
नै
ओके, तपाईँहरूकै जोडीको बारेमा छ होइन। अब मैले तपाईँको केही भिडियोहरूबाट केही कमेन्टहरू ल्याएको छु। आरबिबी भाइरलले भन्नुभएको छ, मुना र मदनको जोडी जस्तो यो जोडी साह्रै नै राम्रो लाग्छ, आखिर माया त माया हो नि भनेर भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई?
thank you so much R RBB viral, हजुरले यति धेरै माया गरिदिनु भएको छ।
RBP viral.
हामी रियल मुना मदन त होइनौँ, त्यही पनि हजुरहरूले उहाँसँग यसरी कम्पेयर गरेर हामीलाई एउटा माथिल्लो लेभलमा पुर्याइदिनु भएको छ। हजुरहरू जस्तै धेरैजनाले एकदमै धेरै माया गरेर आज हामीलाई एउटा नयाँ उपनाम हजुरहरूले दिनुभएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र feeling so lucky के।
ओके, अब दुईजना हुनुहुन्छ, दुईजनाले अब साटो साट गरेर चाहिँ पालैपिलो अब एन्सर दिनु होला, मतलब के भन्न चाहनुहुन्छ कमेन्ट्स गर्नेहरूको लागि है त। अब अर्को कमेन्ट गर्नुभएको छ बिछोड मगरले भन्नुभएको छ, यो जोडीले नि मलेसियामा बस्न दिएन हौ, घरको बुढीको याद आएर भन्नुभएको छ। तपाईँहरूको भिडियो हेरिसकेपछि उहाँलाई एकदमै धेरै याद आएछ आफ्नो श्रीमतीको।
एकदम यो चाहिँ राम्रो कुरा हो नि होइन, बाहिर बसेर यस्तो मिस गरिराख्नु भएको छ होइन, त्यसको लागि काम कुरो भ्याएर छिट्टै आउनुहोस् भन्न चाहन्छु उहाँलाई होइन। र thank you so much यस्तो पोजिटिभ रेस्पोन्सहरू दिइराख्नु भएको छ, जसले गर्दा आज यसरी हाँसेर सेकेन्ड एनिभर्सरी मनाउन सकिरहेको छु। Thank you so much दाइ भन्छ
ओके, तपाईँहरूको जुन यो प्रेम कहानी छ नि, हजुरहरूको प्रेम देखेर चाहिँ हाम्रो दर्शकहरू पनि एकदमै इन्सपायर हुनुभएको छ, यो एकदमै खुसीको कुरा हो, सिक्दै हुनुहुन्छ तपाईँहरूबाट पाठ।
एकदम। होइन, पाठ त अब हामीले सिक्नुपर्छ, हामी त सानो के के हुन्छ, ठाउँ ठाउँमा गल्ती भइरहेको हुन्छ होइन।
हजुर, ल अर्को कमेन्ट छ, सुरज विष्टले लेख्नुभएको छ, आज मेरो मनमा यस्तो लाग्यो, माया भन्ने त यस्तो पो होस् त, कृष्ण ओली र रूपाको जस्तो निकै राम्रो जोडी, यो जोडीलाई सधैँ सहयोग मिलोस्, यही छ मेरो शुभकामना भन्नुभएको छ।
Thank you so much दाइ, हजुरलाई यति राम्रो यसलाई कमेन्ट्स भन्दा पनि हजुरले आफ्नो मनभित्र भएको फिलिङ्सलाई कमेन्टद्वारा लेख्नुभएको छ। यसबाट चाहिँ हजुरले एकदमै धेरै माया हजुरको मनमा छ भन्ने एकदमै प्रष्ट रूपमा देख्न सक्छौँ र thank you so much भन्न चाहन्छु हजुरको मायाको लागि, साथ सपोर्टको लागि। Thank you.
Thank you भन्नुहुन्छ। ओके, अब अर्को कमेन्ट्स पढ्न गइरहेको छ त, केही कमेन्ट्सहरू छ, धेरै पनि छैन, अलिकति छ। गोविन्द सुन्दास हुनुहुन्छ, उहाँले भन्नुभएको छ, यो दुई जोडीको दुःख पीडा जति छ नि त्यो सबैलाई दुई बिचको मायाले जितेको छ। पीडालाई मायाले हरेक पीडालाई जित्न सक्छ भन्ने उदाहरण यो रूपाले कृष्णको पीडा सबै पीडा भुलाइदिएको छ। के भन्नुभएको छ भने माया हुन्छ त यस्तो, भगवान् सबैको जोडी यस्तै भइदियोस् भनेर भन्नुभएको छ।
हजुर thank you होइन, सबैको जोडी अब हामी जस्तो होस् भन्न चाहन्छु होइन। एकदम राइट कुरा गर्नुभएको छ दाइले होइन। यदि होइन मनदेखि त्यस्तो ट्रु होइन, अनि त्यस्तो हुने हो भने मायाले जित्छ अवश्य। अहिले हामीलाई पनि जिति नै रहेको छ होइन, मलाई पनि रूपाले जिति नै रहेको छ मायाले होइन। त्यस्तो रुनु परेको छैन होइन, डिप्रेसनमा गएको छैन होइन, सबै कुरा पुऱ्याएको छ। एकदम एकदम फ्याक्ट कुरा गर्नुभएको छ दाइ।
ओके, अब त्यसै गरी अर्को एकजना हुनुहुन्छ होइन, कृष्ण मल्ल हुनुहुन्छ, अनि उहाँले चाहिँ भन्नुभएको छ, भाइ हामी गरिब छौँ, आर्थिक सहयोग त हुन सकेन, तर पनि हाम्रो चाहिँ तपाईँहरूलाई सधैँभरि प्रार्थना छ, सधैँभरि तपाईँहरूको साथ नछुटोस् भन्नुभएको छ।
हजुर एकदमै thank you so much हजुरलाई। सहयोग भनेको धनले मात्रै हुँदैन, हजुरहरूले यसरी हामीलाई माया हौसला दिइराख्नु भएको छ, यसले हामीलाई एकदमै धेरै ऊर्जा मिलेको छ। हामीले के गर्नुपर्छ, के गर्न सक्छौँ र हामीले जिन्दगीमा कहिले पनि हार मान्नु हुँदैन भन्ने चाहिँ हजुरहरूको हौसलाले हामीलाई एकदमै धेरै ठुलो ऊर्जा दिइरहेको छ र यसै गरी साथ सपोर्ट दिनुहोला र हामीलाई आर्थिक रूपमा अनि इमोसनल रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि सके धनले नसके मनले भन्छ नि होइन, त्यसरी पनि सहयोग गरिरहनु भएको छ हाम्रो दर्शकहरूले, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो पर्सनल तर्फबाट पनि। र एकजनाले भन्नुभएको छ, हुनुहुन्छ प्रिन्सी हुनुहुन्छ अनि प्रिन्समा भनेर उहाँहरूले चाहिँ एउटा प्रिन्सी र प्रिन्समाको चाहिँ खोल्नु भएको रहेछ। ओके, उहाँले भन्नुभएको छ, रूपा र कृष्णको जोडीलाई धेरैलाई मनपर्छ, मलाई त अरू कुरा थाहा, मलाई पनि धेरै नै मनपर्छ, अनि हाम्रो च्यानलतिर पनि हाजिर हुनुहोस् है भनेर भन्नुभएको छ। अनि सब्सक्राइब पनि गर्न अनुरोध गर्नुभएको रहेछ। प्रिन्सी एन्ड प्रिजमा टिकटक सो भनेर उहाँको चाहिँ च्यानल रहेछ, के भन्नुहुन्छ?
एकदम उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्। यो जति बोन्ड राम्रो भयो होइन, मिडियाहरूमा राम्रो हुन्छ, जुन हजुरहरूको हौसलाले गर्दाखेरि पछि पनि म के गर्न सक्छु भन्ने चाहिँ एकदम ठुलो हौसला हुन्छ कि ममा होइन, मनोबल बढेको छ होइन। यसरी नै साथ दिइराख्नुहोस् भन्न चाहन्छु। Thank you so much.
अब अर्को एउटा पढिहाल्नु होइन, एकदमै राम्रो लेख्नु भएको छ, हुनुहुन्छ नरुनु है सानो भन्ने उहाँको चाहिँ फेसबुक आइडी रहेछ, कस्तो राम्रो सन्देशमूलकै रहेछ फेसबुक आइडी पनि।
नरुनु है सानो।
लाइटले आँखै कस्तो भयो कि एकछिन है। संसार रूपी माया सबैले चिनेको माया, यो मायाको जोडी प्रेम कहानी सुनेर नभक्कानिने मनहरू नै को नै पो नहोला र दुख्छ मुटु पोल्छ छाती, त्यसैले त मलाई भन्नु मन लाग्यो। सङ्घर्षशील जिन्दगीमा एक्लै यात्रा गर्दै जाँदा सङ्घर्षका मैदानमा एउटा साथी भेटिन्छ, त्यही साथीसँग तिता मिठा अनुभूति साटासाट गर्दै जाँदा भावुकतामा जिन्दगीको व्यथा लेखिएछ। कृष्ण रूपा सधैँ खुसी रहनु है भन्नुभएको छ।
हस्,
यति राम्रो म्यासेज दिनुभएको छ।
मलाई त स्पिचलेस नै बनाउनु भयो, मैले त के भन्नु के भन्ने भए।
हजुर एकदम,
एकदमै धेरै धन्यवाद हजुरलाई।
अनि सबैले माया गरिरहनु भएको छ र त्यही भएर हामीले होइन केही कमेन्ट्सहरू चाहिँ कलेक्सन गरेको छौँ। यस्तो धेरै कमेन्ट्सहरू छ जसले चाहिँ अब कमेन्ट गर्न भ्याउनु भएको छैन उहाँहरूले मनैबाट होइन, जति पनि हुनुहुन्छ आजसम्म हामीले भेटेको कृष्ण र रूपाको माया एकदमै जस इन्सपायर युक्त छ भनेर यस्तो रेस्पोन्स चाहिँ आइरहेको हुन्छ अफेयरमा पनि।
हजुर
हजुर त्यो चाहिँ एकदम एकदम राम्रो कुरा हो। त्यो सँगसँगै अब यस्तो यस्तो माया कमेन्टले अनि साथले गर्दा चाहिँ राम्रो एउटा हौसला चाहिँ प्राप्त हुन्छ, किनभने मैले गरिरहेको छु, फिल गरिरहेको छु होइन। किनभने भोलिको दिनमा पनि मैले केही गर्दाखेरि पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो प्रष्ट हुन्छ होइन।
हजुर,
अनि उहाँहरूको माया चाहिँ एकदम thank you so much भन्न चाहन्छु। यस्तो कमेन्ट चाहिँ कसरी लेख्नुहुन्छ होला है, ट्याक्क मिलाएर है, मनबाट आउँछ होला होइन।
हजुर पक्कै पनि भिडियो हेरिसकेपछि अब मनमा के के कुराहरू छुन्छ होला सायद, त्यही भएर त उहाँले होइन। अन्त त तपाईँहरूको कमेन्टको पनि एकदमै खाँचो छ, तपाईँहरूले दिनुभएको प्रतिक्रियाले नै मानिसहरू अगाडि बढ्ने हो। हामीलाई पनि दिनुहुन्छ धेरैले, नकारात्मक सकारात्मक दुवै पक्षबाट दिनुहुन्छ। नकारात्मकले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पछि आउँदो दिनमा चाहिँ अझ सुधारेर राम्रो काम गर्छु भन्ने हुन्छ मनमा। सकारात्मक त अब त्यसै पनि एउटा ढाडसको रूपमा छँदैछ। अब एउटा लास्ट कमेन्ट पढ्छु है त, धेरै कमेन्ट पढिसकेँ मैले, तपाईँहरूलाई पनि अलिक बोर भएको छैन?
छैन।
छैन, रमाइलो भएको छ आज।
ओके, आज स्पेसल दिन, त्यही भएर मैले चाहिँ कमेन्ट
आज स्पेसल दिनको बिहानी सुरुवातै हावाहुरीबाट भयो है।
हजुर आज बिहानै हावाहुरी आयो, झन्न भुइँचालो चाहिँ आएको छैन अहिलेसम्म, नहोस् पनि।
हजुर,
ओके, एउटा रूपाको लागि छ है त, मगर्ने भएकोले गर्दा साथ दिएकी छिन्, अरू त छेत्री बाहुनी भएको भए त छोडेर भागिसक्थे भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
यो चाहिँ यसमा चाहिँ यस्तो हो, कास्टको कुरा नलिएर आउँ होइन। अब सबैको आफ्नो आफ्नो ऊ हुन्छ, कसै अब सबैले साथ दिन्छ भन्ने पनि हुँदैन, सबैले छोडेर जान्छ भन्ने पनि हुँदैन। मैले धेरै ठाउँमा देखिरहेको हुन्छु होइन, धेरैजनाले दिइराख्नु भएको हुन्छ साथ, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफूले भित्रैदेखि माया गर्ने मान्छेलाई एकदमै साथ दिनुहुन्छ क्या। अनि यदि अब कसैले साथ दिनुहुन्न भने अब त्यसलाई चाहिँ कास्टभन्दा पनि के भन्ने त्यसलाई, हजुर डिपेन्ड
ह्याबिटमा
ह्याबिटमा होइन, एउटा मानवताको हिसाबले होइन गरिने काम हो यो।
गर्छ। हजुर
पक्कै पनि जातले त केही इफेक्ट पार्दैन, त्यो मनको कुरा हो होइन, आफ्नो कुरा हो।
हजुर हजुर,
ओके, प्रतिक्रियाको लागि thank you so much भन्न चाहन्छु।
thank you so much,
र अन्त्यमा एउटा लास्ट कमेन्ट पढिहालौँ। हुनुहुन्छ दवा लक्की हुनुहुन्छ शेर्पा, दया के हो दवा लक्की शेर्पा हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, अनि कृष्ण चाँडै हिँड्न सक्ने होस्, धेरै धेरै शुभकामना, अनि रूपा तपाईँको महानतालाई ग्रान्ड सल्युट गर्छु भन्नुभएको छ। एउटा सच्चा श्रीमतीको उदाहरण तपाईँले अरूलाई दिनुभएको छ, तपाईँ साँच्चै नै महान हुनुहुन्छ रूपा भन्नुभएको छ।
thank you so much. महान त म सायद छैन होइन, मैले गर्नुपर्ने, तर मैले गर्नुपर्ने हरेक कर्तव्यहरू म पुरा गर्नेछु। मैले उहाँलाई दिनुपर्ने साथ, हजुरहरूको मायाको सदुपयोग, हजुरहरूको हौसलाले जति पनि ऊर्जा मिल्छ, मैले यसबाट चाहिँ केही राम्रो काम गर्न सकौँ र केही गर्न सकौँ आफ्नो परिवारको लागि, आफ्नो वरिपरि रहेको केही समाजमा रहेको व्यक्तिहरूको लागि मैले केही गर्न सकौँ र यसको लागि चाहिँ हजुरहरूको साथ अनि हौसला चाहिँ एकदमै धेरै आवश्यकता पर्नेछ, रहेको छ।
ओके, अब कमेन्ट सिधिसक्यो, अब प्रसङ्गलाई अलिकति मोडौँ। आज तपाईँहरूको सेकेन्ड एनिभर्सरी होइन, पहिलो चाहिँ कसरी मनाउनु भएको थियो?
हजुर, पहिलो फर्स्ट एनिभर्सरी
फर्स्ट
पहिलो त अब म दाङमा थिएँ होइन, मलाई 24 गते मेरो आज एनिभर्सरी, 25 गते चाहिँ मलाई करेन्ट लाग्यो। भोलि चाहिँ मेरो करेन्ट लागेको दिन एक वर्ष ठ्याक्क पुग्छ। म उतै काममा थिएँ, फोन गरेर अब घरमा मासु सासु ल्याएर खानु त्यति। अब म पनि बाहिर थिएँ, जे होस् भेटघाट थिएन, कुराकानीबाटै कुरा गरेर चित्त बुझाएँ।
हजुर, तिता मिठा फल दुवै कलेक्सन गरेर हृदयमा अट्टी नअट्टी राख्नु भएको छ होला होइन, जुन चाहिँ तपाईँहरू सम्झन पनि चाहनुहुन्न, जुन चाहिँ सम्झिराख्नु जस्तो पनि होला होइन।
हजुर, धेरै छ, धेरै पलहरू चाहिँ एकदमै सम्झिराख्न मन लाग्ने छ र त्यसमा थोरै थोरै छ जसले गर्दा चाहिँ मन कटक्क खान्छ। त्यही पनि केही छैन, हजुरहरूको माया साथ र हौसलाले गर्दाखेरि ती पीडाका दिनहरूलाई भुल्दैछौँ होइन, भुल्ने कोसिस गर्दैछौँ।
जुन कृष्ण र रूपाको जिन्दगीमा त्यो एनिभर्सरीको भोलिको दिन आएको थियो, त्यो दिन चाहिँ कहिले कसैको लाइफमा चाहिँ नआओस् भन्न चाहन्छु। हामी पनि भगवान्सँग यही प्रार्थना गर्छौँ।
हजुर, thank you.
Okay, अलिकति थोरै स्मरण गरौँ न, त्यतिखेर सबभन्दा फर्स्टमा कसले विस गर्नुभएको थियो?
म्यारेज एनिभर्सरीमा उहाँले नै गर्नुभएको थियो।
हजुर हजुर, के भनेर गर्नुभएको थियो? केही स्पेसल हुन्छ नि त फर्स्ट इम्प्रेसन।
आज के हो थाहा छैन भनेको थियो।
अब मैले आज के हो भनेर सोधेको थिएँ, ऊ पढिरहेको रहेछ, त्यति अब फोकस पनि भइरहेको थिएन होइन त्यो
ए हजुर,
म यहीँ थिएँ, यहीँ बेडमा बसेर पढिरहेको।
कुरामा। अनि आज के हो भनेर भने होइन, के हो भने आज एनिभर्सरी हो, फर्स्ट एनिभर्सरी हो भने होइन। अनि त्यही भयो, कुराकानी भयो अनि विस गरेँ होइन। अब म मेरो बानी के छ भने म एनिभर्सरी आयो भनेर त्यो
खासै याद नराख्ने मान्छे है, तर यस्तो खासै याद राख्ने ऊ त छैन कि, मतलब आफ्नो बर्थडे पनि बिर्सिरहेको हुन्छ होइन, त्यति बेला चाहिँ खै कहाँबाट याद आएको थियो।
आफ्नो बर्थडे त बिर्सिँदैन,
नै तिमीले नबिर्से पनि मतलब त्यस्तो
काममा, सायद काममा फोकस भएर पनि होला।
कामको फोकसले नै हो एकदम त्यति बेला।
त्यतिखेर अब तपाईँहरू एकअर्काको साथमा हुनुहुन्थ्यो, तर पनि इच्छा चाहना त थियो होला कतै घुम्न जाउँ, त्यस्तो प्लानिङहरू गर्नुभएको थियो कि थिएन अगाडि नै?
एनिभर्सरीमा होइन, मैले उहाँलाई भन्न चाहिँ भनेको थिएँ, आउनु होला भनेर भनेको थिएँ, अनि तर उहाँको फाइनल प्रोजेक्ट थियो नि त, अनि त्यही भएर सकाएर आउँछु भनेर भन्नुभएको थियो।
हजुर,
अब यस्तो भयो, सक्यो।
आज हुनुहुन्छ सँगै होइन, पहिलो एनिभर्सरीमा सँगै एकै साथ नभए तापनि आज दोस्रो एनिभर्सरीमा चाहिँ दुईजना एकै साथ हुनुहुन्छ। How to feel?
Feeling lucky.
कस्तो लागेको छ कृष्णलाई?
एकदम खुसी लागेको छ होइन। अब फर्स्ट एनिभर्सरीमा थिएनौँ त, सेकेन्ड एनिभर्सरीमा छौँ होइन। एनिभर्सरी भन्दा पनि हजुरहरूको साथ माया होइन, अब आउँछ जान्छ होइन कुरा, त्यो चाहिँ ठुलो एनिभर्सरी चाहिँ धेरै ठुलो होइन जस्तो लाग्छ कि मलाई होइन। एउटा मेमोरी गर्नको लागि चाहिँ एउटा राम्रो स्मरण हो होइन।
त्यतिखेर दुईजना एकअर्काको साथमा हुन्न थियो, केही कुरा थिए शारीरिक रूपमा भन्थ्यौँ भने होइन, मैले थोरै अलिकति भावुक बनाएँ जस्तो लाग्यो रूपालाई, त्यसको लागि I'm very sorry भन्न चाहन्छु। अहिले सेकेन्ड एनिभर्सरीमा रहँदा केही कुरा, के के कुरा मिस गरेँ जस्तो लाग्छ कृष्ण?
होइन, मैले त्यस्तो केही कुरा मिस गरेको छैन होइन। यो सेलिब्रेट गर्नुभन्दा नि साथमा हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ होइन। अब त्यति बेला साथमा थिएन, यो बेला साथमा चाहिँ एकदम खुसी लागिरहेको छ होइन। त्यति बेला पनि म दुःखी थिएन होइन। अनि मलाई एक्सिडेन्ट भयो, करेन्ट लाग्यो भनेर पनि म दुःखी त हुन्छु, तर होइन मनको बाघ रोए पनि वनको के अरे मन रोए पनि वन नरुवाउनु भन्छ होइन, त्यस्तै हो। अनि जे होस् खुसी नै लाग्छ मलाई त होइन। म जस्तो अब एकजनाले यत्रो माया साथ सपोर्ट पाउनु त एकदम I'm very lucky होइन, किनभने म जस्तो थुप्रै हुनुहुन्छ होइन। उहाँहरूको कम्पेयरमा त मलाई एकदम राम्रो भएको छ होइन। आज उहाँहरूले गर्दा मैले ट्रिटमेन्ट राम्रोसित गर्नु पाएको छु, अनि उहाँहरूले गर्दा नै आज हाँसी हाँसी होइन एनिभर्सरी सेलिब्रेट गर्नु पाएको छु। त्यही नै हो।
रुपा कुराकानी गर्ने क्रममा भावुक हुनुभयो, के कुरा स्मरण आयो?
होइन, यस्तो अब जे नहुनु भइसक्यो होइन, अब यति नहुने कुरा त भइसक्यो, तर अब जे छ ठिकै छ, मलाई त केही भन्नै आएन। पहिलासँगै नभए पनि अब अहिले उहाँले आफ्नो मृत्युलाई जितेर मसँगै हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ आजको दिनसम्म, र त्यही हो, खुसीको आँसु हो।
पक्कै पनि कृष्णले मृत्युलाई जितेर रूपाको साथ पाइरहनु भएको छ, सायद भगवान् पनि यही चाहना थियो होला होइन। आज तपाईँहरू हाँसी खुसी हुनुहुन्छ, सधैँभरि यस्तै हाँसी खुसी रहनु होला। Once again happy married anniversary both of you.
Thank you so much.
अनि आज एनिभर्सरीको दिनमा मैले चाहिँ होइन हाम्रो इन्द्रप्रसाद दाई अनि गुरुङ काजी दाई अनि हाम्रो सम्पूर्ण मिडियाको सम्पूर्ण टिमलाई अनि सम्पूर्ण नेपाली दाजुभाइ, भुटनिस दाजुभाइ जसले हामीलाई यहाँसम्म पुर्याउनु भएको छ, अनि त्यसको उपलक्ष्यमा चाहिँ आज एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हजुरहरूलाई एकदम thank you so much भन्न चाहन्छु होइन।
हजुर,
अनि आज म त्यहाँ अस्ति नेपाल अपाङ्ग सरकार त्यहाँ पनि गएँ, स्नेह काखमा पनि गएँ होइन, हामी गयौँ, एकदम राम्रो खुसी लाग्यो होइन। अनि आज हामी यही मौका पारेर त्यहाँ जाँदैछौँ होइन, कुराकानी गर्छौँ। सो जाँदा जाँदै चाहिँ आइपी दाई, गुरुङ काजी दाई अनि हाम्रो भाग्य दाई, शिशिर दाई, ऋषिराम दाई अनि सम्पूर्ण मिडियाको टिमहरू हजुरहरूलाई एकदम thank you so much भन्न चाहन्छु।
ए ओके, भनेपछि आजको प्लानिङ त्यही छ।
त्यही एकदम हजुर,
हजुर,
अरू कतै घुम्न जाने केही छ?
घुम्न जाने त छैन,
घरमै अलिकति रमाइलो गर्ने, सेलिब्रेसन गर्ने त्यस्तो कुनै प्लानिङ छ?
घरमै पनि खासै त्यस्तो त बनाएको छैनौँ है, तर भेटघाट आफ्नो आफन्तसँग भेटघाट चाहिँ हुन्छ।
ओके, भनेपछि आज बिहान सबभन्दा सुरुमा चाहिँ अब आफ्ना आफ्ना रिलेसनहरूमा चाहिँ रहनुभएकोहरूले को कसले विस गर्नुभयो? कुनै एकदमै स्पेसल विस कसले गर्नुभएको छ?
रिलेसनमा मतलब स्पेसल
सबैले गर्नुभयो, बिहान उठेदेखि सबैजना।
सबैले गर्नुभएको छ।
सबैजनाले गर्नुभएको छ अहिलेसम्म। मैले हिजो राति फेसबुकमा पोस्ट गरेको थिएँ ह्याप्पी म्यारेज एनिभर्सरी भनेर, अनि फेसबुक मार्फत धेरैजनाले हामीलाई एकदमै धेरै ब्लेसिङ्स अनि विस गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण मेरो फेसबुकमा रहनुभएको सम्पूर्ण दाई दिदी साथीभाइ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। जुन जुन माध्यमबाट हजुरहरूले हामीलाई विस गर्नुभएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले फ्यान फलोवर्सहरू चाहिँ बढ्या होला, पक्कै पनि बढ्नु भएको छ नि होइन? कति पुग्नु भयो होला?
फ्यान फलोवर्स भन्नाले
हजुर, फेसबुकमा
फेसबुकमा चाहिँ कति छ, 44,000 हुनुहुन्छ होइन।
44,000 हुनुहुन्छ।
अनि
अनि युट्युब च्यानलको सब्सक्राइब चाहिँ कति भएको छ अहिले?
युट्युब च्यानल 34,000 छ है।
34,000 छ। अहिले 3 करोड नेपालीले हेर्दै हुनुहुन्छ होला सायद होइन, I hope. So subscribe चाहिँ गर्न नभुल्नु होला। भनिदिनुहोस् आज तपाईँको युट्युब च्यानलको बारेमा पनि केही भनिदिनुहोस्।
हाम्रो युट्युब च्यानलको नाम रुपा कृष्ण अफिसियल च्यानल रहेको छ। यदि हजुरहरूलाई थाहा छैन भने हाम्रो च्यानलमा गएर, मतलब युट्युबमा गएर रुपा कृष्ण अफिसियल भनेर सर्च गर्नुहोला र त्यहाँ गएर हामीले धेरै भिडियोहरू त राखेका छैनौँ र हामीले प्रोफेसनली रूपमा राम्रो राम्रो भिडियो त्यस्तो पनि छैन, भिडियो क्वालिटी कमै होला, तर हामीले आफ्नो केही भनाइहरू, आफ्नो विचारहरू र हामीले पछि गर्ने कामहरूमा केही भए पनि मद्दत होला भनेर हामीले यो अफिसियल च्यानल खोलेका छौँ र यसलाई सब्सक्राइब गरिदिनु होला, साथै आफ्नो फिडब्याक दिनु होला।
सुझाव सल्लाह।
हामीले के गर्दा राम्रो हुन्छ, के गर्दा हुँदैन हजुरहरूले कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, त्यही आशा राखेका छौँ।
हस्, thank you so much दुवैजनालाई, अनि फर the फ्युचरको लागि एकदम धेरै शुभकामना छ।
हस्, thank you so much.
सधैँभरि हाँसी खुसी रहनु होला।
Thank you so much.